म टङ्क कुमारी लामिछाने, गैँडाकोट नगरपालिका। यो हामीले वातावरण दिवस मनाइरहँदाखेरि हाम्रो वातावरण दिन प्रतिदिन बिग्रिँदै गएको छ। तर हामी सचेत हुँदाहुँदै पनि प्लास्टिक जस्ता यी चिजहरूलाई हामीले सदुपयोग गरेर तिनीहरूलाई निरुत्साहित गर्न सकिरहेका छैनौँ। हुन त हामीले विभिन्न ट्रेनिङहरू पनि लियौँ अथवा ट्रेनिङहरू पनि दियो, सचेतना कार्यक्रमहरू पनि सञ्चालन गरियो, तर पनि ती प्लास्टिक जन्य चिजहरूले हाम्रो वातावरणको ओजन तहदेखि लिएर विभिन्न ठाउँहरूमा प्रदूषण बढाउँदै हाम्रो जलवायु परिवर्तनमा पनि असर गरिरहेको थाहा हुँदाहुँदै पनि हामीले यसलाई निरुत्साहित गर्न सकिरहेका छैनौँ। अबको यो वातावरणको दिन, वातावरण दिवस मनाइरहँदादेखि लिएर अब हामीले चाहिँ ती प्लास्टिक जन्य चिजहरूलाई चाहिँ निरुत्साहित गरेर वातावरणलाई कसरी जोगाउने त भन्नेतिर लाग्नु पर्यो। यसका लागि हामी आम नगरवासी अथवा हामी व्यक्ति व्यक्ति एक व्यक्ति व्यक्ति मिलेर ढिका एक ढिका भएर हामी हाम्रो स्वास्थ्यका लागि बचाइरहेका छौँ, न कि प्लास्टिक बचाइरहेका छौँ। प्लास्टिकलाई निरुत्साहित गर्नु भनेको हाम्रो स्वास्थ्यलाई बचाउनु हो भन्ने सोचेर हामी अगाडि बढ्नु पर्यो।
नाम इमा रिजाल, देवचुली नगरपालिका 14बाट बोलेकोमा हाम्रो नगरपालिका बने पनि तर फोहोरको व्यवस्थापन भएन। समितिले के अरे फोहोर समितिले के गरेको हो, किन हो? अब जलाउने कुरो त हामीले फोहोर पच्ने कुरो हामीले मल बनाउँछौँ, नपच्ने कुरो प्लास्टिक पनि हामीलाई बाध्यता पऱ्यो। प्लास्टिकले कति असर गर्छ भन्ने कुरो हामीलाई थाहा हुँदा हुँदै पनि हामी बाध्यता हामी प्लास्टिक पनि जलाउँछौँ। तर पनि नजल्ने कुरो हामीले कहाँ लगेर कहाँ गाड्ने त, कति ठाउँ गाड्ने, कति कतिखेर गाड्ने, के गर्ने? अनि महिनाको 15 दिनमा एक फेर आउन हामी बाध्यता, हामीले भ्याट तिर्नै पर्छ, हामीले कर तिर्ने हो। तर पनि हामीले कर तिरेर पनि हामीले सुख पाइएन कि हामीले फोहोर लिन किन नआउने, किन गाडी पठाउँदैन? नगरपालिका व्यवस्थापन समितिले के गरेको हो, किन हो त? त्यो कुरो हामीले केही कुरो बुझ्नै सकेन। हामीले कतिखेर कुरा भनेर राख्यौँ, तर नगरपालिकाबाट खै त मान्छे पठाएको, गाडी नै आउँदैन, केही कुरो पनि आउँदैन, हाम्रो कुरै नसुन्ने, किन जनताको कुरा नसुनेको त? कुहिने पदार्थ त हामीले मल बनाउँछौँ, कम्पलसरी मल बनाएर राखेछौँ गरेर हामीलाई फाइदा पनि गरेको त्यसले राम्रो पनि हुन्छ। हामीले मल किन्नु पर्दैन, हामीले विषादी मल हाल्दैनौँ खेतमा, हामीले शुद्ध मल हाल्छौँ, घरको आफै मल बनाएर हाल्छौँ। तर नकुहिने यो सिसाहरू, यी नकुहिने चिजलाई हामीले कसरी व्यवस्थापन गर्ने त? महिनाको 15 दिनमा एक फेर आउँछौँ भने हामीले सधैँ भ्याट तिरिरहनु पर्ने, लिन नआउने गरेपछि हामीले कहाँ लगेर कसरी व्यवस्थापन गर्ने? हामी प्लास्टिकलाई जलाउन चाहिँ हामी बाध्य छौँ कि अब नचलाइ हामीलाई सुखै छैन। अब लिन नआएपछि हामीले फोहोर धेरै भयो, अब सिसाहरू, यी नपच्ने चिजहरू जलाउन नमिल्ने, नजल्ने चिज, नपच्ने चिज त बोरामा जम्मा गरेर 2 बोरा 3 बोरा हुँदा पनि लिन आइदिनुहुन्न, गाडी पठाउनुहुन्न। नगरपालिकाले पनि किन यसो गरेको हो? त्यही भएर हामी एकदम दुःख खेप्न बाध्य परेको छौँ। यो जङ्गलको भागमा पनि काउसती गयो, काउसती नै गर्न आजभोलि काउसती पनि बेलामा फोहोर नउठाउने, दलदले पऱ्यो तिनीहरू पनि बाटा बाटा फोहोर हुन्छ। भएन भने यो फोहोर कहिले कसो आउँछ, महिना 1.5 महिना 2 महिना एकचोटि आएर फोहोरलाई त्यो पनि लगेर जङ्गलमा लगेर बाटा साइडमा थुप्र्या। अनि व्यवस्थापन गर्ने ठाउँ छैन। हाम्रो जङ्गल कत्रो छ, एक ठाउँ हेरियो फोहोर फाल्ने ठाउँ भने व्यवस्थापन गर्नु पर्दैन नगरपालिकाले। यसको समाधान चाहिँ छुट्टै हुनैपर्छ, नभए जनता उठ्न बाध्य पर्छन्।
म राधिका ढुङ्गे पाण्डे, ओखलादेवी भाँडा पसल, मेरो अगौली यो 15 गोडा स्थित हो। म के भन्न गइराखेको छु भने भोलि विश्व वातावरण दिवस भनेर अब हामी सबैलाई जानकारी नै भएको कुरा हो। यो पहिलेदेखि चलि मनाइराखेको पनि हो। वातावरण दिवस भन्नाले हामी सबैभन्दा मानिसलाई होइन, सबै यो प्राकृतिकमा भएका सबै तत्त्वहरू, बोट बिरुवा, जनावर, मानव, सबै जातिहरूलाई यो वातावरण स्वच्छ हुन जरुरी भएको कारणले यो हाम्रो यो पृथ्वीमा अहिले धेरैभन्दा धेरै प्लास्टिक जन्य वस्तुहरू छितरिएर फालिएर रहेका छन्। अहिले हामीले यो नगरपालिका 3 वर्ष भयो, नगरपालिकाले पनि कुनै यो प्लास्टिक जन्य फोहोर चिजहरूलाई सदुपयोग गर्ने भनेर एकचोटि सुझाव त ल्याएको थियो, कार्यक्रमहरू विफल भइरहेका छन्। हामी साह्रै नै यो नगरपालिकामा हामी प्लास्टिक जन्य वस्तुहरू, प्लास्टिकबाट हामी साह्रै नै पीडित भएका छौँ। प्लास्टिकहरू निस्किन्छ, थुप्रिन्छ, जलाउने क्रममा पनि त्यसबाट फोहोर मैलाहरू, धुवाहरू आउँछ, हामीलाई प्रत्यक्ष असर परेको छ। त्यसलाई एक ठाउँमा राख्यौँ भने पनि कुहिएर जाँदैन। कुहुने चिजहरू त हामी एक ठाउँमा थुपारेर मलको रूपमा सदुपयोग गर्न सकेका छौँ, तर यो प्लास्टिक न कुहिने न केही गर्न सकिने, हामी मानव जातिले यसलाई सदुपयोग गर्न सकेका छैनौँ। त्यसैले यसको पनि सदुपयोग त पक्कै पनि हुन्छ होला। यो नगरपालिका, यहाँका जनताहरू सबैजना मिलेर यो ठाउँबाट केन्द्रसम्म नै र विश्व वातावरण दिवसको उपलक्ष्य भएको कारणले विश्वसम्म नै हामीले यो प्रत्यक्ष अथवा अप्रत्यक्ष रूपमा पर्ने असरले गर्दा विदेशसम्म भएर भए पनि, विदेशी सहयोग गरेर भए पनि हामीले यो प्लास्टिक जन्य वस्तुहरूलाई सकेसम्म त हामीले यसलाई फेरि यो प्लास्टिकको प्लास्टिक नै बनाएर सदुपयोग गरौँ। नसक्यौँ भने यसलाई कसरी निर्मूल पार्न सकिन्छ, प्लास्टिकबाट हामी कसरी सुरक्षित रहन सकिन्छ, यसको बारेमा छिटोभन्दा छिटो भोलिदेखि नै यो कार्यक्रम कहाँ अब नगरपालिकामा पक्कै पनि भोलि अन्तर्क्रिया कार्यक्रम हुन्छ होला। त्यो कार्यक्रममा यो हामीहरूको मेरो मात्र आवाज होइन, यो सबै जनताको आवाज हो, यो सबै बोट बिरुवा जनावर सबैलाई चाहिने आवाज हो। त्यसैले मानवले सबैको रक्षा गर्नुपर्ने कारणले गर्दा यो जतिभन्दा सकेसम्म छिटो यो आवाज पुगेर प्लास्टिक जन्य वस्तुहरूको निर्मूल अथवा यसको पुनर्फेरि प्लास्टिक जन्य वस्तुहरू उत्पादन गर्ने कार्यमा सहज गरिदिनुहुनेछ भन्ने विश्वास राख्दै बिदा हुन्छु। हस्त, धन्यवाद।
खाने ठाउँ छैन, आगो बालेर भ्याउनु।